म यहाँ चिप्लेढुङ्गा आएको छु है, मेरो एकजना दिदीलाई भेट्न भनेर आएको छु। दिदी चाहिँ कता हुनुहुन्छ देखेको छैन। हेर्नुहोस् चिप्लेढुङ्गाको सालिक है यो साथीहरू है, नागको सालिक छ यहाँ। मेरो दिदी चाहिँ कता हुनुहुन्छ भनेर देखिनँ। एकछिन अगाडि जाउँ है साथीहरू। कहाँ हुनुहुन्छ दिदी? म हेर्दै हेर्दै हिँड्छु, कहाँनिर हुनुहुन्छ? यता माथि आऊ त भन्नुभएको छ फोन गरेर, कहाँनिर हो भेट हुन एकछिन टाइम लाग्छ। ए हो त्यहाँ रहेछ क्या, देखेँ मैले। अब बाटो क्रस गर्नु पर्यो, क्रस गर्दैछु बाटो चाहिँ साथीहरू है। किनभने विनायक सुपर मार्केट यो हो। बाटो क्रस गर्न गाह्रो छ। ओ त्यहाँ बसेर फोनमा व्यस्त हुनुहुन्छ दिदी त। हेर्नुहोस् मेरो दिदी फोनमा व्यस्त। थाहै भएको छैन, थाहा पाउनु छैन, फोनमा व्यस्त। यता दिदी चाहिँ फोनमा व्यस्त।
यहाँ कल्पनाले हेर्नु न अनेक सोच गरेर बसिरहेको
दाइ हो
छ। घुमेको त्यो आएको त्यो उमा नाकको शालिगनिर त्यो झरेर ऊ त त्यहीँ खिचेर बसिरहेको।
आउँदै
बिरामी छ त यही गरेर बिरामी भएर
होइन, आज धेरै पछि देख्न पाएर खुसी भयो।
खुसी भएर अरे।
ल ल दाइ धेरै सम्झेछु है मैले, पहिले भनिहाल्नु पऱ्यो फोन आएको बेलामा।
ल ल त्यहाँ देखेको छु मरे हेर्ने होइन।
मैले त के सोचेको थिएँ नि, उता त्यो उसमा के त्यो टिभी मोबाइल पसल छ त्यहाँ बस्नुभयो कि, त्यहाँ बस्नुभयो कि भन्ने सोचेको थिएँ कि।
त्यहाँ बसेको अनि उसले फेरेर के अरे मान्छे छैन रहेछन् अब यहाँ त्यो डल्लुले फेरि इसेवामा हालिदिया कति ठाउँमा छ।
ए कसैले सब ऊ भयो त
अनि फेरि त्यहाँ बसेर एउटा मान्छे
पैसाको कुरा नगर्नु। जाम कता हो जाने के यहीँ बस्नु?
बोक्लामा बोक्ला
पोखरा म त खानै खाएन, थोरै खाएर
के खाने त
म त जुठो मासु खाना नै भएन, के खाने? तपाईँले तपाईँ खानु भएन होला।
होइन कि म कस्तो जेरी
जाम जाम कहिले जाम
किन होइन जेरी पुरी खाने त जाऊँ
जाम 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 त्यो खाने भयो
भन त तिमीले
जाम जाम अरू कतै खानु भयो नि त, मासु खानु भयो होला। आज 7 दिन भयो कि 8 दिन भयो?
ए हो आफ्नै मान्छे हो
आफ्नै होला नि, आफ्नै हो, आफ्नै हो।
आज ऊ आज
त्यो 13 दिन नै बारको पर्ने खाँदैन होला।
के इच्छा त हिँड
घुम्ने नि त।
5 मिनट में फटाफट ब्रश किया, मुंह धोया।
उताको गल्लीमा थियो नि।
हामीले यहाँ
अहिले फर्किनु
तपाईँको बहिनीले यहाँ के के युट्युबमा हाल्ने हो, युट्युब त बनाउनलाई भिडियो दिएन, त्यही भएर बनाउनु पऱ्यो है एउटा भनेर खोजेको। अब फेवाताल घुम्न गयो भने त्यही बनाउनु पर्ला भनेर थिएँ। अब घुम्न त के जाने, एक दिन आउनु पर्ला। अहिले लैजानु पऱ्यो भने घरमा केही छैन अहिले त तरकारी।
बन्द गर्ने होइन, बन्द गर
हो एकछिन 10-15 मिनट त बनाउनु पऱ्यो नि।
त्यो नि गरिदिनु ल।
सामान कसै खायो?
ए ल ल म चाहिँ यसो भारी मात्रै
कति धेरै हो नि, ल्याउनु ल्याउनु, म यसरी हाल्छु क्या, सकिन्छ। यहाँ ऊ भएर
यहाँ हेर्नुहोस् यो रुमाल त अहिलेसम्म।
आज दिदी बहिनी भेट भएर धेरै खुसी भएको क्या साथीहरू है। हेर्नु त पोखराको माहौल हेर्नु, यहाँ चिप्लेढुङ्गाको माहौल।
त्यो त जाने बेला पस्यो हुन्न लास्टमा।
गाह्रो छ बाटो क्रस गर्न नि गाह्रो छ। एउटा अब जुठो खाने खाने मासु खाना हुन्न, त्यस कारणले आज जेरीपुरी खाने ठाउँमा गएर रेस्ट गर्न पर्यो।
के
कति भिड हो नि, कति भिड हो ल हेर्नु त कति भिड छ।
के हो यस्तो?
हिँड्नु अगाडि, हिँड्नु न अगाडि, कतापट्टि बस्ने त्यही बस्छ।
एकछिन है।
धेरै गाह्रो छ भिडभाड गरेर हिँड्न पनि। हेर्नुहोस् त कति भिडभाड छ।
लाडु 500का दुईटा है, 500का दुईटा।
अब दसैँको सिजन आयो, भिड खुट्टा हाल्ने ठाउँ पनि छैन। अब अलि दिनमा त झन्।
कसरी बहिनी यो?
ए बस्ने डेरी पुरी। ए
ल म त
तरकारीहरू सबै खान्छ, त्यही माछा मासु मात्रै खानु भएन क्या। मोमो खायो नि भेज खानु पऱ्यो, त्यही हो।
भयो।
ल एकछिन 10 मिनटको बनाउँछु, 10 मिनट।
अनि के हो नि त 10 मिनट
ल एकछिन यहाँ बस्नु पऱ्यो। अब
आउनु
ओहो कति गर्मी भयो। एकछिन फ्यान खोइ माथि लगाउनु भन्नु त,
भाइ फ्यान लगाइदिनु एकदम गर्मी भयो।
गर्मी भयो। एकछिन हिँडेर आएको त।
हो ए ल
यता जानु न त। ए बिग्रिरहेछ क्या? यो चाहिँ चलिरहेछ, यो चलिरहेको रहेछ, यो चलिरहेको रहेछ। ल त्यो पनि त्यही छोडेर आउनुभयो।
thank you. के हो खाने ल अर्डर गर है।
यहाँ हेर्दै गर्नु न, मासु नभएको परिकार जे भयो नि हुन्छ क्या।
यहाँ भेज हो
त्यही त नि, मासु नभएको परिकार भएपछि जे भयो नि भयो क्या।
तिमीले त्यहाँ मगाऊ होला नि पहिला।
पहिला त तरकारी खाने हो, तरकारी नुनिलो खानु जस्तो खानु लागेको खालको मलाई त तरकारी, त्यहाँपछि अरू कुरा हुँदै जान्छ। यो के रेस्टुरेन्ट हो यो? अगाडि ए देउराली पहिला नै आएको थियो नि।
देउराली मिष्टान्न भण्डार।
ए हामी यहाँ त्यो म त कस्तो बिर्सेको भिडियोको तालमा त्यो ऊ भएको होइन पहिला एक दिन भेटेको थियौँ है त। 10 मिनटको जति बनाउँछु भनेको। पोखराको भिड छिचलेर आज आवाज सानो गर्नु।
ए
अब होला अहिले भर्खरै गर्छु नि म, आवाज सुन्नै हुन्न यहाँ बाहिरको ऊहरूको त उस कपिराइट लागिहाल्छ फेरि, केही आवाज सुन्नै हुन्न।
के हुन्छ अरे?
यो मोबाइलहरूको गीतहरूको यस्तोको आवाज सुन्नै हुन्न के, कपिराइट लागिहाल्छ, च्यानलै बन्द हुन्छ उस्तो भए। खतरा छ खतरा। अब
भेज मोमो पनि रहेछ कि खान्छ होला भेज मोमो
के भयो, मोमो नै किन खानु पऱ्यो र, अरू चिज जे खाए नि भयो नि, जे खाए नि खानु।
जति हेऱ्यो नि उयो होला त त्यही जेरी पुग्यो।
हाम्रो दिदीले यहाँ मेन्यु हेर्दै हुनुहुन्छ के खाने होला भनेर। खाना चाहिँ फेरि मासु नै मन लाग्ने, आँखा नजाने भेजमा है। आज तर भेज खानुपर्ने छ। अझै स्पिड भएकै छैन पङ्खा। अब एकछिन अफ गरेर राख्नु पर्यो, अनि फेरि अहिले रेगुलर गर्नु पर्यो है खानेकुरा आएपछि।
हाम्रो कोक आइपुगेछ। ल हाम्रो खाजा पनि आइपुगेछ। ल हजुरको त कति मोटो हो त नि हो।
जेरी खाने।
जेरीहरू त खाँदै गर्ने हो कि पहिला यो खाऊँ, भोक लागे ह, बिहान खाना नखाइकन आएको भएर पहिला यो नुनिलो खाँदै गर भने है।
जे पऱ्यो पऱ्यो मोमो खानु बरु है, जे पऱ्यो पऱ्यो बरु मोमो खाउँ भन्ने होला।
के भयो अरे? मोमो अहिले खायो भने त नि यतिले अघाउनुहुन्छ त।
दसैँमा टिका छ होला।
टिका के हुन्छ मलाई थाहै छैन क्या। 15-45 दिन बार्नु पऱ्यो भने चाहिँ हुन्न। यस्तो साथीहरू है, अब हामी जाने तयारी गर्दैछौँ। ब्याग स्याग बोकेर अब जाने तयारी गर्दैछौँ हामी। आजलाई आजको भिडियो